होइन, आश्चर्यचकित भएको विषय चाहिँ म यही ड्रेसमा गएको थिएँ भेट्नलाई। हेर्नुहोस्, अगाडि पहिला गेटमा नाम लेखाउन पर्यो। नाम लेखाउँदाखेरि त्यहाँ प्रहरीहरूले पनि चिने, मेरो अन्तर्वार्ता यताउति हेर्दा रहेछन् होइन, फलानुलाई भेट्न आउनुभयो भन्यो, मैले हो भने नाम लेखाएँ, भित्र गएँ। गेटबाट छिर्ने बित्तिकै त्यहाँ यसरी चेक हुन्छ, हेर्नुहोस्, हात यस्तो गरेर बकाइदा सबै चेक हुन्छ, मोबाइल सोबाइल के के हो। यो पनि मेरो स्मार्ट वाच हो कि क्या भनेर फुकालेर चाहिँ त्यहाँ राख्न खोजेको थिएँ, पछि होइन रहेछ सर लाउन मिल्दो रहेछ भनेर यो घडी लाउन दिएँ, होइन भने मोबाइलदेखि लिएर सबै त्यहीँ राखियो। त्यहाँ एउटा चेक, फेरि उतापट्टि अलिक उता चाहिँ त्यहाँबाट 30-40 मिटर गइसके पछाडि बल्ल माननीय रवि लामिछाने राखेको त्यो भवन आउँछ। त्यो भवनको दोस्रो तल्लामा उहाँ हो, ए पहिलो तल्लामा, त्यो ग्राउन्ड फ्लोर अनि पहिलो तल्ला। अनि त्यहाँ छिर्ने बेलामा पनि अझै चाहिँ थ्रुली चेक छ। हेर्नुहोस्, त्यहाँ त झन् कस्तो चेक छ भन्दा पुरै, अब त्यहाँ चेक गरी फेरि यहाँ पुरै पुरै बडी सर्च।
बडी सर्च,
त्यसमा मेरो यो दुईवटा कलम यही थियो, यो कलम पनि त्यहाँ लान दिएन। हेर्नुहोस्, कलम पनि त्यहीँ राख्यो।
ए कलम पनि लान्दैन।
हेर्नुहोस्, मसँग यहाँ साइनेक्स एउटा औषधि थियो, त्यो साइनेक्सको एउटा ट्याब्लेट पनि चाहिँ तपाईँको चाहिँ रुगा लाएर चाहिँ खाएको थिएँ, त्यो पनि त्यहीँ राख्न लाग्यो। हेर्नुहोस्, मोबाइल त उहीँ परै राखेकै थियो, चाबी थियो यहाँ खल्तीमा, चाबी पनि त्यहीँ राखेर पुरै तलदेखि माथिसम्म बढी सर्च गरेर बल्ल माथि पठाएको। त्यस पछाडि पनि तपाईँ एक्लै जान पाउनुहुन्न, तपाईँ सँगसँगै एकजना सुरक्षाकर्मी पनि सँगसँगै जान्छ। हेर्नुहोस्, भेट्न जाँदाखेरि र तपाईँले त्यहाँ रवि लामिछानेज्यूलाई मैले कुराकानी गरिरहँदाखेरि मेरै छेउमा एकजना सुरक्षाकर्मी सुनेर बसिरहने, टक्क त्यहाँ सेक्युरिटी गार्ड हुन्छ, फेरि के चाहिँ अरू कुरा गर्छ कि होइन, उहाँको चाहिँ बयानलाई प्रभावित गर्ने हिसाबले भनेर हो कि अथवा के हो, त्यो सुरक्षा गार्डले सुन्ने गरी कुरा गर्नुपर्छ, कानखुसी गर्न पनि पाइँदैन। त्यस्तो टाइट भएको ठाउँमा एक टकले त्यहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षा गार्डले हेरिरहेको हुन्छ, सुरक्षाकर्मीले भनौँ न। अनि कसरी चाहिँ तपाईँको त्यो मोबाइल लान पायो त्यहाँभित्र, कसरी चाहिँ तपाईँ फोटो खिच्न पायो? अनि सेतो पार्टीको अनुसार त प्रहरीकै अगाडि स्क्रिनमा फोटो खिच्या भनेर पनि आएको छ।
होइन,
बालवाला गृहमन्त्री, हेर्नुहोस् है, बालवाला गृहमन्त्रीले मलाई भनेको कुरो हेर्नुहोस्, म बरु सडकमा सुत्न तयार छु, सम्पत्ति सिद्धियोस्, तर यसलाई चाहिँ जेलमा नकोची छोड्दिनँ भनेर मलाई विभिन्न माध्यमबाट सन्देश पठाउने काम चाहिँ त्यो व्यवसायीले गरेको छ भनेर मलाई माननीय रवि लामिछानेज्यू आफैले भन्नुभएको।
एक दिन मात्रै भए पनि थुन्छु भनेर उनले प्रतिज्ञा गरेका थिए अरे।
हेर्नु, एक दिन मात्रै, मेरो बरु सडकको बास होस्, यही शब्द हो। हेर्नुहोस्, अझै एक दिन मात्रै होइन, सिद्ध्याएरै छोड्छु भनेको, सिद्ध्याएरै। हेर्नुहोस्, उहाँले त सिद्ध्याएरै छोड्छु, बरु मेरो सडकको बास होस् भनेर सन्देश पठाइरहेछ मलाई त्यो मान्छेले भनेर चाहिँ उहाँले मसँग भन्नुभएको थियो।
सिद्ध्याएरै छोड्छु।
अनौठो कुरो चाहिँ होइन, उहाँ सुतिरहेको अवस्थामा निकोलस भुसाल कसरी भेट्न जानुभयो? जबकि तपाईँलाई म भनिदिन्छु, पहिला गेटमा नाम टिपाउन पर्यो, त्यो चिट लिएर माननीय रवि लामिछानेलाई देखाए पछाडि, उहाँले बोलाए पछाडि बल्ल भेट्न पाइने हो।
एकछिन एकछिन फेरि भन्नुहोस् त यो।
चिट पहिला गेटमा नाम लेखिन्छ, नाम लेखिसके पछाडि पहिलो गेटमा है, दोस्रो गेटमा चिरकटो बन्छ त्यही नामको आधारमा। त्यो चिरकटो त्यो सुरक्षाकर्मीले पहिला लिएर जान्छ, हेर्नुहोस् है, माननीय रवि लामिछाने भाटा, अनि उहाँले पठाइदिनु भनिसके पछाडि बल्ल त्यो व्यक्ति त्यहाँ जान पाउँछ भनिसकेपछि अनि त्यो निदाएको व्यक्तिले कसरी पठाइदियो भन्यो होला, मस्त निदाएको व्यक्तिले। हेर्नुहोस्, उहाँ नउठिकन त उहाँ तयार हुन पऱ्यो नि पहिला भेट्नलाई, त्यसको निम्ति त उठ्न पऱ्यो। हेर्नुहोस्,
ए भनेपछि मेरो आशंका सही भएन।
अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ एकदम गम्भीर कुरा छ। म फेरि दोहोऱ्याएर यो कुरा भनिरहेको छु, तपाईँ भोलि आफै भेट्न जानुभयो भने पनि दोस्रो गेटमा चिरकटो बन्छ, तपाईँले हेर्नुहोला। तपाईँको नाममा त्यहाँ एकजना लेडिज प्रहरी हुनुहुन्थ्यो, उहाँले रवि दाईलाई भेट्न आउनुभयो भने पछाडि तपाईँको नाम के भनेपछि फलाना भनेर लेखेर चिरकटो एकजना त्यो सिभिल ड्रेसको प्रहरीलाई पठाइसके पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ उहाँले ओके भने पछाडि मभन्दा अगाडि दुईजना हुनुहुँदो रहेछ, हेर्नु, जिता बराल र अर्को एकजना को हो मैले चिनिनँ होइन। अनि उहाँहरूको कुरा सके पछाडि बल्ल उहाँले ओके भनेपछि बल्ल मलाई चाहिँ ल ठिक आउनु रे भनेर अनि म गएको, ल त्यस्तो हुन्छ। अनि मस्त निन्द्रा मान्छेले निन्द्रामै बोलायो होला त, इमर्जेन्सी नै पऱ्यो, लाने अवस्थै भएन भने छुट्टै कुरा।
होइन भने निदाइरहेको मान्छे, मस्त निदाएको मान्छे बाटामा डक्टर चाहिँ तपाईँको म यस्तो गर्न उस्तो गर्न काउन्सिलिङ गर्न गएको थिएँ, मेरो फिल्डै यो भएको कारणले गर्दा जुन भन्नुभएको छ उहाँले त्यो तालमेल पनि मिल्दैन। सीसीटीभी हुने भनेकै त्यो चाहिँ प्रहरी जिल्ला प्रहरी कार्यालयको कमसेकम प्रमुख नभए भने दोस्रो हाकिमको कोठामा हुनुपर्छ। हेर्नुहोस् सीसीटीभी, अन्त त एक्सेसै हुँदैन नि।
ए भनेपछि अति संवेदनशील एरियामा उनलाई एक्सेस।
अब त्यो भयो भन्ने मलाई लाग्छ, किन भन्दा सामान्यत अफिसमा पनि हेर्नु न सीसीटीभी कहाँ हुन्छ भन्नुहोस् त। त्यसमा पनि उहाँको त झन् चाहिँ तपाईँको चाहिँ अब पकेटमा पनि मोबाइल पनि प्रष्टै देखिन्छ त भने यस्तै राख्दाखेरि हेर्नुहोस् प्रष्टै मोबाइल देखिन्छ कि हल्लिँदै हिँडिरहेको हुन्छ मोबाइल उहाँको पकेटमै भने कसरी चाहिँ निगरानी हुन सकेन एउटा। त्यही कारण अब त यहाँ त्यहाँको मात्रै होइन, चितवनमा जुन हिसाबले मध्यरातमा उठाइयो त्यो दिनको पनि सीसीटीभी फुटेज चाहियो, के के बोलेको, कसरी चाहिँ झ्याङ्गल जुङ्गल गरेको। अब यहाँ चाहिँ कोठाभित्रको सीसीटीभी हुने रहेछ त चितवनमा नै थियो होला, त्यो पनि चाहियो। अब त्यहाँ को को पसेका थिए हेर्नुहोस् झ्याङ्गल झुङ्गल गर्नको निमित्त त्यो कुरा पनि चाहियो, कसरी लगिएको थियो। चितवनको पनि सीसीटीभी फुटेज चाहियो, पोखराको पनि, कास्कीको पनि, जिल्ला प्रहरी कार्यालयको पनि सीसीटीभी फुटेज चाहियो। त्यो गेटदेखिबाट भित्रैसम्मको चाहिँ सीसीटीभी फुटेज चाहियो। त्यो भयो भने यो दुधको दुध पानीको पानी भइहाल्छ, होइन भने चाहिँ आशंका गर्ने ठाउँहरू प्रशस्त छन्।
हेमन्त सेडाजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब हिजो बेलुका ठ्याक्कै एउटा फोटो भाइरल भयो, तपाईँलाई मैले फेसबुक मेसेन्जरमा पनि पठाएको थिएँ होइन। यसो सिरक ओढेर सुतिरहेको, टोपी लगाएर कुक्रुक्क परेको रवि लामिछानेको फोटो। आज बिहान त त्यो फोटोले सामाजिक सञ्जाल छपक्कै भयो। पछि खुल्यो, एकजना सामाजिक अभियन्ता डाक्टर निकोलस भूषालजीले चाहिँ त्यो फोटो हिरासतमै सीसी क्यामेरामा, सीसीटिभीमा भनौँ न, खिच्नु भएको रहेछ मोनिटरमा, र उहाँले नै त्यो बाहिर निकाल्नु भएको रहेछ। अब यो सबै कुराहरू लगभग लगभग छर्लङ्ग भइसकेको छ, दर्शकहरूले बुझिसक्नु भएको छ। मैले नबुझेको कुरा चाहिँ फोटो अब निकोलसजीले खिचे भन्नुभयो, तर त्यो फोटो अझै पनि निकोलसजीकोबाट चाहिँ प्राप्त भएको होइन, अन्त कतैबाट चाहिँ स्क्रिनसट गरेर आएको भनेर रासोपाका नेताहरूले आरोप लगाइरहेका छन् सर, होइन? यसको वास्तविकता के हो, केही बुझ्नु भएको छ तपाईँले?
अब हेर्नुहोस्, म पनि रवि लामिछानेलाई भेट्न गएँ हिरासतमै, हो ठ्याक्कै त्यही हो।
ए त्यही ठाउँमा पुग्नु भयो है? यस्तै गरी सुत्नु भएको थियो होइन?
हो, अनि मैले भेट्दाखेरि तपाईँले हिजो मलाई फोटो पठाइसके पछाडि मान्छेले त्यो फोटै होइन के होइन भने नि, फोटो रवि लामिछानेकै हो भन्ने कुरा चाहिँ म 100% कन्फर्म के मानेमा थिएँ भन्दा मैले भेटेको बेला त्यो पुस्तक पनि देखाएको थिएँ, पानीको बोतल पनि देखाएको थिएँ, त्यही ब्ल्याङ्केट ओढेर बसिरहनु भएको थियो होइन। यो टुक्रुक्क बसेको तर ब्ल्याङ्केट चाहिँ यति होइन, आधा शरीर चाहिँ गर्ने गरी, किन भन्दा बिहान चिसो थियो। अनि अझै बलियो कुरा चाहिँ के थियो भन्दा त्यो जुन डन्डीहरू देखिया छ नि त्यहाँ झ्या त्यो अगाडिको त्यो डन्डीहरू नै ठ्याक्क चाहिँ त्यही नै हो क्या। हेर्नुहोस्, त्यही डन्डीबाट वारी र पारी भएर तपाईँ र म जत्तिकै डिस्टेन्समा चाहिँ उहाँ र मेरो संवाद भएको र पछि म अलिकति चाहिँ नजिक गएर कुरा गरेको होइन, त्यो एउटा पक्ष भयो। त्यहाँदेखि तस्बिरको सन्दर्भमा पनि मान्छेले हल्ला गरे हो कि होइन, पाकिस्तानको पुस्तक छ, के के पुस्तक छ भनेर कुरा गरे होइन। पछि त्यसको खुल्दै गयो, सबै कुरा बाहिर आइहाल्यो।
The art of war भन्ने पुस्तक रहेछ होइन?
हो, त्यहाँ कहाँ ढाँट्न सकिन्छ र, एउटा पक्ष यो भयो। अनि मैले चाहिँ तपाईँको चाहिँ मलाई नि सकिङ गरेको विषय क्या होइन, आश्चर्यचकित भएको विषय चाहिँ म यही ड्रेसमा गएको थिएँ भेट्नलाई। हेर्नुहोस्, अगाडि पहिला गेटमा नाम लेखाउनु पर्यो, नाम लेखाउँदाखेरि त्यहाँ प्रहरीहरूले पनि चिने, मेरो अन्तर्वार्ता यताउति हेर्दा रहेछन् होइन, फलानुलाई भेट्न आउनुभयो भन्यो, मैले हो भने नाम लेखाएँ, भित्र गएँ। गेटबाट छिर्ने बित्तिकै त्यहाँ यसरी चेक हुन्छ, हेर्नुहोस्, हात यस्तो गरेर बकाइदा सबै चेक हुन्छ, मोबाइल सोबाइल के के हो। यो पनि मेरो स्मार्ट वाच हो कि क्या भनेर फुकालेर चाहिँ त्यहाँ राख्न खोजेको थिएँ, पछि होइन रहेछ सर लाउन मिल्दो रहेछ भनेर यो घडी लाउन दिएँ, होइन भने मोबाइलदेखि लिएर सबै त्यहीँ राखियो। त्यहाँ एउटा चेक, फेरि उतापट्टि अलिक चाहिँ त्यहाँबाट 30-40 मिटर गइसके पछाडि बल्ल माननीय रवि लामिछाने राखेको त्यो भवन आउँछ। त्यो भवनको दोस्रो तल्लामा उहाँ हो, ए पहिलो तल्लामा, त्यो ग्राउन्ड फ्लोर अनि पहिलो तल्ला। अनि त्यहाँ छिर्ने बेलामा पनि अझै चाहिँ थ्रुली चेक छ। हेर्नुहोस्, त्यहाँ त झन् कस्तो चेक छ भन्दा पुरै, अब त्यहाँ चेक गरी फेरि यहाँ पुरै पुरै बडी सर्च।
बडी सर्च,
त्यसमा मेरो दुईवटा कलम यही थियो, यो कलम पनि त्यहाँ लान दिएन। हेर्नुहोस्, कलम पनि त्यहीँ राख्यो।
ए कलम पनि लान्दैन।
हेर्नुहोस्, मसँग यहाँ साइनेक्स एउटा औषधि थियो, त्यो साइनेक्सको एउटा ट्याब्लेट पनि चाहिँ तपाईँको चाहिँ रुगा लाएर चाहिँ खाएको थिएँ, त्यो पनि त्यहीँ राख्नु लाग्यो। हेर्नुहोस्, मोबाइल त उहीँ परै राखेकै थियो, चाबी थियो यहाँ खल्तीमा, चाबी पनि त्यहीँ राखेर पुरै तलदेखि माथिसम्म बढी सर्च गरेर बल्ल माथि पठाएको। त्यस पछाडि पनि तपाईँ एक्लै जान पाउनुहुन्न, तपाईँ सँगसँगै एकजना सुरक्षाकर्मी पनि सँगसँगै जान्छ। हेर्नुहोस्, भेट्न जाँदाखेरि र तपाईँले त्यहाँ रवि लामिछानेज्यूलाई मैले कुराकानी गरिरहँदाखेरि मेरै छेउमा एकजना सुरक्षाकर्मी सुनेर बसिरहने, टक्क त्यहाँ सेक्युरिटी गार्ड हुन्छ, फेरि के चाहिँ अरू कुरा गर्छ कि होइन, उहाँको चाहिँ बयानलाई प्रभावित गर्ने हिसाबले भनेर हो कि अथवा के हो, त्यो सुरक्षा गार्डले सुन्ने गरी कुरा गर्नुपर्छ, कानखुसी गर्न पनि पाइँदैन। त्यस्तो टाइट भएको ठाउँमा एक टकले त्यहाँ चाहिँ तपाईँको चाहिँ सुरक्षा गार्डले हेरिरहेको हुन्छ, सुरक्षाकर्मीले भनौँ न। अनि कसरी चाहिँ तपाईँको त्यो मोबाइल लान पायो त्यहाँभित्र, कसरी चाहिँ तपाईँ फोटो खिच्न पायो? अनि सेतो पार्टीको अनुसार त प्रहरीकै अगाडि स्क्रिनमा फोटो खिच्या भनेर पनि आएको छ।
होइन, त्यो त निकोलस भुसालले लाइभ आएर मैले प्रहरीकै अगाडि स्क्रिनमा खिचेको हुँ भन्नुभएको छ होइन। अनि उहाँले चाहिँ तपाईँहरूलाई त्यति टाइट सर्च हुने, निकोलस भुसाल यो देशको कुनै पोस्टमा भएको मान्छे होइन, उनी एउटा सामान्य डक्टर हुन् होइन, त्यो पनि सामाजिक अभियन्ता हुन्, फेरि त्यति धेरै ऊ पनि केही उनको इम्प्याक्ट छैन, उनलाई किन लान दियो मोबाइल?
हो, होइन, त्यही त, हो हो हो।
यो कुरा बडो जटिल छ है। अनि मैले एउटा कुरा के सम्झिनँ है, के भन्छ, एउटा कुरा सम्झेँ क्या, त्यस पछाडि मैले भिडियो बनाएँ, किन भाइरल बनाइयो यो भिडियो भन्ने विषयमा, यो फोटो भन्ने विषयमा भिडियो बनाएको थिएँ। तर मलाई आफैले यो कुरा एक्सपोज गर्न अलिक डर लाग्यो, त्यही भएर तपाईँलाई आज मैले रिक्वेस्ट पनि गरेँ, इन्टरभ्यू गरौँ हामीले, ब्याक टु ब्याक इन्टरभ्यू हुन्छ भनेर तपाईँलाई मैले अघि भन्दाखेरि तपाईँले भन्दाखेरि मैले यो चाहिँ स्पेसल रिक्वेस्टमा यो गरेँ क्या। गृहमन्त्री हुँदाखेरि गृह मन्त्रालयमा तपाईँलाई मैले बाहिर गृह मन्त्रालयको ढोकासँग छोडेर आएको थिएँ, त्यस पछाडि तपाईँ रवि लामिछानेसँग कुराकानी गर्नुभयो, तपाईँले अनएयरमा भन्नुभएको छ कि छैन, अफेयरमा चाहिँ भन्नुभएको छ। एक दिन भए पनि रवि लामिछानेलाई नथुनेसम्म म बरु सडकमा सुत्न तयार छु, तर एक दिन भए पनि रवि लामिछानेलाई थुन्छु भन्ने थियो अरे एकजना ठुला व्यवसायीले होइन। त्यो फोटो तिनै व्यवसायलाई चाहिँ देखाउनको लागि चाहिँ अहिले अवस्था छ नि शिथिल भएको अवस्था देखाएर प्रतिशोध पुरा भयो कि भएन भनेर चाहिँ सोध्नको लागि हो कि जस्तो मेरो मनमा कता कता स्ट्राइक गर्यो। म अब अलि भनौँ न के भन्छ त्यो उठफट्याङ बुद्धि हो कि मेरो उठफट्याङ थट हो कि होइन। तपाईँले भन्नुभयो नि जुन सेक्युरिटी टाइट हुन्छ त्यो हुन्छ, अनि तपाईँले भन्नुभयो गृह मन्त्रालयको त्यो वार्ता, रवि लामिछाने गृहमन्त्री हुँदैखेरिको, यो सबै कुराको कनेक्सन कहीँ छ कि जस्तो पो लाग्न थाल्यो।
अब हेर्नुहोस्, म तपाईँलाई पहिलोचोटि भन्दैछु, अफेयरमा चाहिँ मैले भनेको हो, अब जनतालाई मैले यो गोप्य राख्न हुँदैन। माननीय गृहमन्त्रीज्यूलाई मैले पहिलोपटक भेट्दाखेरि नै उहाँले मलाई सँगसँगै सोफामा बसेर एकजना चाहिँ व्यवसायीको नाम लिएर बालवाला गृहमन्त्री, हेर्नुहोस् है, बालवाला गृहमन्त्रीले मलाई भनेको कुरो हेर्नुहोस्, म बरु सडकमा सुत्न तयार छु, सम्पत्ति सिद्धियोस्, तर यसलाई चाहिँ जेलमा नकोची छोड्दिनँ भनेर मलाई विभिन्न माध्यमबाट सन्देश पठाउने काम चाहिँ त्यो व्यवसायीले गरेको छ भनेर मलाई माननीय रवि लामिछानेज्यू आफैले भन्नुभएको।
एक दिन मात्रै भए पनि थुन्छु भनेर उनले प्रतिज्ञा गरेका थिए अरे।
हेर्नु, एक दिन मात्रै मेरो बरु सडकको बास होस्, यही शब्द हो। हेर्नुहोस्, अझै एक दिन मात्रै होइन, सिद्ध्याएरै छोड्छु भनेको, सिद्ध्याएरै। हेर्नुहोस्, उहाँले त सिद्ध्याएरै छोड्छु, बरु मेरो सडकको बास होस् भनेर सन्देश पठाइरहेछ मलाई त्यो मान्छेले भनेर चाहिँ उहाँले मसँग भन्नुभएको थियो।
सिद्ध्याएरै छोड्छु।
अब यो फोटोको कुराले
तिनै व्यवसायीसँग जुत्दाखेरि एकजना प्रधान न्यायाधीशको पनि झन् झनै सडकको बास भएको थियो होइन,
होइन हो त, हेर्नुहोस्, धेरैको चाहिँ त्यस्तो भएको छ, हेर्नु, धेरैको त्यस्तो भएको छ।
धेरैको। एकजना अख्तियार प्रमुखको सडकको बास, देशको बासै भएन, देशै छोडेर भाग्नु पऱ्यो एकजना अख्तियार प्रमुख होइन।
चोलेन्द्र शमशेर हो, भाग्न पर्यो, हो
एकजना पूर्व प्रधान न्यायाधीश रुँदै रुँदै संसदीय समितिमा रुन जानु पर्यो।
हो। हेर्नु त, रुँदै रुँदै त्यो सबै चाहिँ अब मरे नै मर्छ भनेर भडास पोखेर चाहिँ जानुभयो उहाँले। अब अर्को प्रधान न्यायाधीश एकजनाले चाहिँ घरैभरि त्यो चाहिँ तपाईँ उहाँलाई खेरेको सब चाहिँ तपाईँ प्रमाणहरू होइन त्यो सबै राख्नु भएको छ। अब यो के हो, को इन्सिडेन्ट हो अथवा योजनाबद्ध हो के हो म जान्दिनँ, तर
त्यही त, डाक्टर निकोलस भुसाललाई त म राम्रोसँग चिन्छु होइन, उहाँलाई मैले सङ्गत गरेको 5 वर्षभन्दा बेसी भइसक्यो। उहाँ त्यसरी कसैको इन्फ्लुएन्समा आउनु होला भन्ने चाहिँ लाग्दैन, तर कता कताबाट चाहिँ त्यो कसैको हो त्यो पर्सनल सेटिस्फ्याक्सनको लागि त्यो फोटो चाहिँ नखिच्यो कि नपठाइयो कि होइन, ती डाउटहरू चाहिँ कि मलाई कता कता आइरहेछ कि।
यो अब चाहिँ तपाईँ के हुन्छ भन्दा शङ्का गर्ने ठाउँहरू चाहिँ शङ्का गर्ने ठाउँहरू मान्छेले शङ्का गर्ने।
देख्न पर्यो नि त त्यो, होइन? त्यो बिचरा अवस्थामा रवि लामिछाने कुक्रुक्क परेर होइन सुतिरहेको त्यो बिचरा अवस्थामा कहाँ गृहमन्त्रीको सान मानमा टडक भडक गरेर हिँडेको, बाघ जसरी हिँडेको, बाघ जसरी गर्जेको रवि लामिछानेलाई यो अवस्थामा देख्न पाए हुन्थ्यो भन्ने मनमा त लाग्यो होला। अब जसले चाहिँ एक दिन भए पनि थुन्छु भनेका थिए।
अब हेर्नुहोस्, अब यसमा पनि अझै चाहिँ के छ भन्दा त्यो अनौठो कुरो चाहिँ होइन, उहाँ सुतिरहेको अवस्थामा निकोलस भुसाल कसरी भेट्न जानुभयो? जबकि तपाईँलाई म भनिदिन्छु, पहिला गेटमा नाम टिपाउन पर्यो, त्यो चिट लिएर माननीय रवि लामिछानेलाई देखाए पछाडि उहाँले बोलाए पछाडि बल्ल भेट्न पाइने हो।
एकछिन एकछिन फेरि भन्नुहोस् त यो।
चिट पहिला गेटमा नाम लेखिन्छ, नाम लेखिसके पछाडि पहिलो गेटमा है, दोस्रो गेटमा चिरकटो बन्छ त्यही नामको आधारमा। त्यो चिरकटो त्यो सुरक्षाकर्मीले पहिला लिएर जान्छ, हेर्नुहोस् है, माननीय रवि लामिछानेबाट। अनि उहाँले पठाइदिनु भनिसके पछाडि बल्ल त्यो व्यक्ति त्यहाँ जान पाउँछ भनिसकेपछि अनि त्यो निदाएको व्यक्तिले कसरी पठाइदियो भन्यो होला, मस्त निदाएको व्यक्तिले। हेर्नुहोस्, उहाँ नउठिकन त उहाँ तयार हुन पऱ्यो नि पहिला भेट्नलाई, त्यसको निम्ति त उठ्न पऱ्यो। हेर्नुहोस्,
ए भनेपछि मेरो आशंका सही भएन।
अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ एकदम गम्भीर कुरा छ। त्यस कारणले गर्दा अब यहाँ गृहमन्त्रीज्यू, प्रहरीको चाहिँ त अफिसरहरू कसले जवाफ दिन पर्ने हो, कहाँबाट जवाफ दिँदै दिँदै जनतालाई चाहिँ सन्तोष दिन पर्ने हो। र म फेरि दोहोऱ्याएर यो कुरा भनिरहेको छु, तपाईँ भोलि आफै भेट्न जानुभयो भने पनि दोस्रो गेटमा चिरकटो बन्छ, तपाईँले हेर्नुहोला। तपाईँको नाममा त्यहाँ एकजना लेडिज प्रहरी हुनुहुन्थ्यो, उहाँले रवि दाईलाई भेट्न आउनुभयो भने पछाडि तपाईँको नाम के भनेपछि फलाना भनेर लेखेर चिरकटो एकजना त्यो सिभिल ड्रेसको प्रहरीलाई पठाइसके पछाडि बल्ल चाहिँ तपाईँको चाहिँ उहाँले ओके भने पछाडि मभन्दा अगाडि दुईजना हुनुहुँदो रहेछ, हेर्नु, जिता बराल र अर्को एकजना को हो मैले चिनिनँ होइन। अनि उहाँहरूको कुरा सके पछाडि बल्ल उहाँले ओके भनेपछि बल्ल मलाई चाहिँ ल ठिक आउनु रे भनेर अनि म गएको, ल त्यस्तो हुन्छ। अनि मस्त निन्द्रा मान्छेले निन्द्रामै बोलायो होला त निकोलस भुसाललाई हो।
काहीँ न काहीँ शङ्कास्पद चाहिँ छ।
त्यस कारणले गर्दा अनि अर्को त्यो मोनिटरमा एउटा चाहिँ फोटो खिचेको कुरा छ, व्यक्तिको गोपनीयता हुन्छ।
अझ अझ
फेरि एउटा पार्टीको सभापति, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, दुई दुई पटक भएको व्यक्ति, अनि उहाँको कोठाभित्र त्यो मोनिटर हेर्दाखेरि त सिसी क्यामेराको फुटेज जस्तो देखिन्छ होइन त? त्यो उहाँले त्यहीँबाट फोटो खिचेको त होइन भन्नुभएको छ, मोनिटरबाट भन्नुभएको छ। अनि व्यक्तिको गोपनीयता होला, त्यहाँ व्यक्तिले चाहिँ तपाईँको चाहिँ के अरे यो कपडा फेर्ने कुराहरू हुन्छ होला। हेर्नुहोस्, यी सबै कुराहरूको चाहिँ तपाईँ निगरानी गर्न पाइन्छ त जेलभित्र? त्यो पाइन्छ कि पाइँदैन? गोपनीयता भनेको के हो? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ शङ्कै शङ्काको कुराहरू छ।
गोपनीयता मात्रै हो र व्यक्तित्व गोपनीयताको त एउटा कुरा भयो, अर्को कुरा मानवाधिकारको पनि एकदमै ठुलो हनन भयो भन्ने कुरा आउनुभएको छ।
हो, हनन भयो।
आज गोविन्द बन्दीजीले पनि बीबीसीसँग कुरा गर्नुभएको रहेछ, अन्य व्यक्तिहरूले पनि कुरा गर्नुभएको छैन। यो त ठुलो ऊ भयो भन्छन् के।
ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब एउटा ल हेर्नु
जस्तो मोनिटर सिसी क्यामेरामा निगरानी गर्न पाइन्छ अरे, केहीको तर्क के छ भने 24 घन्टा प्रहरीको निगरानीमा त हुनसक्छ, प्रहरीको आँखाले हेर्नु र म सिसी क्यामेराले हेर्नु एउटै हो भन्ने पनि तर्क देखेँ मैले।
हो,
तर त्यो त्यसरी सिसी क्यामेराले गरेको मोनिटरिङ बाहिर आउनु चाहिँ यो चाहिँ गम्भीर अपराध हो भनेको छन्।
अब हेर्नुहोस्, पहिलो कुरो अब त्यस भए उहाँको त्यो ड्रेस रेस लाउने रुम अर्कै छ कि होइन?
त्यही त, कहाँ छ त्यहाँ देख्नुभयो तपाईँले?
कहाँ छ त्यहाँ?
देख्नुभयो त्यहाँ छ?
हेर्नुहोस्, मैले देखिनँ, मैले जुन कोठा देखेँ कोठा चाहिँ ठुलै देखाएको थिएँ होइन, उज्यालै कोठा थियो छन चाहिँ, 8 बजे पनि घामै छिर्ने कोठा थियो है, पूर्व फर्केको कोठा थियो, झुल्के घाम मजाले कोठामा चाहिँ छिरिएको थियो, छिर्न चाहिँ त्यो हेर्नुहोस् मजाले चाहिँ छिरिएको थियो कोठाभित्रै घाम पनि।
ए बिहानै जानुभयो तपाईँ?
अनि त्यो ब्ल्याङ्केट पनि त्यही थियो क्या, हेर्नुहोस्, टोपी पनि त्यही थियो, ब्ल्याङ्केट पनि त्यही थियो, चस्मा चाहिँ उहाँले अलि त्यो मोटो खालको बुढाबुढी लाउने चस्मा हुन्छ नि, त्यो चस्मा लाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि अब पहिलो कुरो त्यो चितवनबाट पोखरा लगेको घटनाले उहाँ आतङ्कित हुँदै हुँदै थियो, त्योभन्दा अगाडि ब्लड प्रेसर नि बढेको थिएन, हेर्नुहोस्, तलमाथि पनि भएको थिएन।
त्यही चितवन लाने बेला पनि कतैबाट चाहिँ निर्देशन गएको भन्ने कुरा त हामीले कता कता घाइँ घाइँ गई सुनेकै हो।
फेरि हो अब हेर्नुहोस्, अब कहाँ कहाँबाट के के भएर त्यो भयो होइन। त्यस कारणले गर्दा उहाँले मलाई चाहिँ भनेको अनुसार चाहिँ उहाँ अहिले चाहिँ तपाईँको चाहिँ मान्य रवि लामिछानेज्यूले नै उहाँले त्यो सुतेको ठाउँमा सुनेको रे, म निदाउनु पाएको थिइनँ, सुतेको ठाउँमा सुतेको माथिको आदेश आयो चाहिँ तपाईँको उसलाई उठा, हेर्नुहोस् उहाँले भनेअनुसार त त्यसलाई उठा गाडीमा हाल भन्ने यस्तो आदेश आयो। म त झसङ्ग भएँ, निदाएको पनि थिइनँ म, उहाँले त्यो भनिरहनु भएको छ। अब यता त्यहाँबाट त्यसरी लाने, ब्लड प्रेसर चाहिँ तलमाथि हुने। अब अहिले चाहिँ फेरि अर्को मेन्टल टर्चर दिनको निमित्त सुतेको फोटो सार्वजनिक गर्ने भनिसके पछाडि त अब यो सार्वजनिक गर्ने र यो ग्रान्ड डिजाइन हो भने यो डिजाइनरलाई पनि हदैसम्मको कारवाही हुनुपर्छ। यो त अति भयो, अब त जनताले चाहिँ तपाईँको चाहिँ सहने ठाउँै छैन क्या। योभन्दा पनि चाहिँ तपाईँको चाहिँ टर्चर अर्को हुनसक्छ।
भनेपछि
बरु तपाईँको बुटले हानेको, कोर्रा हानेको घाउ विश्व भएर दाग लाग्न सक्छ क्या, तर यो मेन्टल टर्चर त बाँचुन्जेलसम्म पनि त्यसले चाहिँ सताइरहन्छ। हेर्नुहोस्, त्यसले गर्दा यो मलाई जहाँसम्म लाग्छ मैले आफैले उहाँलाई भेटेर आएको कारणले गर्दा र त्यहाँको भेटघाट गर्दाको त्यो कस्तो हुन्छ सुरक्षा, सेक्युरिटी टाइट, यी सबै कुरा चाहिँ बुझेको कारणले गर्दाखेरि चाहिँ यो असम्भव कुरा, यो त म त आठौँ आश्चर्य भन्छु क्या। दुई दुईवटा गेट पार गरेर होल बडी चेकअप गरेर हेर्नुहोस्, त्यसरी चाहिँ तपाईँको चाहिँ अब मैले एउटा साइनेक्स औषधि शुद्ध, एउटा ट्याब्लेट शुद्ध टेबलमा राखेर जानु पर्यो, सबै ब्लड यो चाहिँ चेक गरेर।
फेरि निकोलस भुसालले सिधा झुट किन बोले त सर?
अब हेर्नुहोस्,
हुन त कास्की जिल्ला प्रहरीले के भनेको छ भने हामी यसको अनुसन्धान गर्छौँ, निकोलस भुसालको पेजबाट चाहिँ यो पोस्ट भएको, हामी यसमा कारवाही गर्छौँ भनेको छ। उनलाई त तत्काल पक्राउ गरेर यसको अनुसन्धान त हुनुपर्ने देखियो नि त सर।
देखियो, यो त देखियो।
तपाईँले भने यदि सही हो, म त अहिलेसम्म त ल निकोलसले नै बदमासी गरेछन् जस्तो लागिरहेको थियो, भनेपछि उनले गएर खिचे, उनले गरे, यद्यपि त्यसले पर्सनल सेटिस्फ्याक्सन कोही अरूलाई दियो होला भन्ने मैले सोचिरहेको थिएँ। त तपाईँले भनेअनुसार त निकोलसले खिचेको होइन भन्ने कुरो त प्रष्ट भयो त।
अब हेर्नुहोस्, अब यसमा अब यदि त्यो मोबाइल जस्तै अहिले त हतियार पनि मोबाइल जत्रो पनि आउँछ, हेर्नुहोस्, त्यो मोबाइल छिराउन सक्ने तागत भएको व्यक्ति यदि रवि लामिछानेको दुश्मन कोही त्यसरी छिरेर मोबाइल जत्रै हतियारले चाहिँ त्यहाँ सुरक्षाकर्मीलाई समेत आँखा छलेर उनलाई चाहिँ सुतेको अवस्थामा चाहिँ सिध्याइदिएको भए के हुन्थ्यो भन्नु त?
सेन्ट्रल जेलमा हानेकै हो युनि संसारलाई,
अनि ल हेर्नु त, त्यसै हो त चार्ल्स शोभराजले एयरपोर्टमा पनि त 3 तहको सुरक्षाकर्मी छ नि, हातले छिराउँछु भने होइन?
एयरपोर्टको छोडिदिनु न, यहीँ सेन्ट्रल जेलमा कट्टुभित्र चाहिँ तपाईँको पेस्तोल लुकाएर लगेर युनि संसारलाई हाने होइन,
अनि ल हेर्नुहोस् त, यस्तो देशमा अनि यो त ठ्याक्कै त्यही घटना दोहोरिए जस्तो भोलि धन्न चाहिँ तपाईँको फोटो मात्रै आयो, त्यही घटना दोहोरिएको भए यो पोजिसनमा मान्छे चाहिँ मस्त निदाइरहेको छ, फोटो हेर्दाखेरि मस्त निदाएको देखिन्छ भने त्यो केही भइदिएको भए, भवितव्य भएको भए के हुन्थ्यो? कसले जवाफ दिने भन्नुहोस् त? जवाफ दिने कसले? के घटना घटे सक्यो? सक्यो? अनुसन्धान गर्छौँ भन्यो, प्रतिवेदन तयार गर्ने निम्ति हामीले चाहिँ तपाईँ कार्यालय गठन गरेका छौँ भन्यो, अनि चाहिँ सक्यो, मान्छेको ज्यान गयो। त्यस कारणले गर्दाखेरि यो ठुलो चाहिँ तपाईँको चाहिँ यहाँ षड्यन्त्र हुनसक्छ र यहाँ कतै न कतै चाहिँ तपाईँको चाहिँ सुरक्षाकर्मीको पनि यसमा चाहिँ तपाईँको चाहिँ के छ भन्दा कमजोरी छ, कमजोरी छ।
मिले म त छ।
मिलेमा त म भन्न सक्दिनँ, तर कमजोरी छ।
अनि कसरी आयो त भने सर तपाईँले भन्नुभएको छ फोन बाहिरी गेटमा चेकिङ, भित्री गेटमा चेकिङ, फोन राख्न पर्यो, मैले घडी फुकाल्न पर्यो, पेन राख्न पर्यो भन्नुभएको छ, अनि मोबाइल लिएर गएको, अनि त्यो चाहिँ के त्यो कि प्रहरीको साथी हुनु पर्यो निकोलस भुसाल, उनी प्रहरीका मान्छे त होइनन्, राम्रो छ चिन्छु म होइन, अब जमानादेखि इन्टरभ्यू लिएको आधारमा
हो, चाबी, एउटा ट्याब्लेट औषधि होइन। अब यस्तो छ, अब उनको पनि पटक पटक अभिव्यक्तिहरू चाहिँ फरक फरक आएको छ क्या निकोलस भुसालको पनि। हेर्नुहोस्, मैले पनि राम्ररी चिनेको भाइ हो हुन त होइन, निर्वाचनको बेलामा सहयोग गर्नु पर्यो दाइ भनेर अलिअलि बोलिदिएको पनि हो उनको विषयमा 79को निर्वाचनमा होइन।
हो त, उनको टिकट क्यान्सल हुँदाखेरि हामीले सपोर्ट गरे होइन।
तर उनले जब रवि लामिछाने गृहमन्त्री थिए, माइतीघर मण्डलामा निकोलस भुसाल लगायतका अभियन्ताहरूको आन्दोलन, मैले ठ्याक्कै बिर्सेँ के सम्बन्धित थियो, तर आन्दोलन थियो। त्यति बेला प्रहरीले उहाँलाई समातेर लगेर अनामनगरको त्यो वृत्तमा लगेर राख्यो। हेर्नुहोस्, राखिसके पछाडि छुटे पछाडि रवि लामिछाने विरुद्ध उहाँले आगो उकलेको त्यो अभिव्यक्ति अहिले तपाईँले सुन्न सक्नुहुन्न, त तर मम गरेर। हेर्नुहोस्, त तर मम, हेर्नुहोस्, अझै अपशब्द परेको हामीले यो मिडियामा भन्न सक्दैनौँ, यस्तो गृहमन्त्री उस्तो गृहमन्त्री तँलाई यहाँ उहाँ भनेर उनले भने। भोलिपल्ट फेरि चाहिँ तुरुन्तै 10 बजे हाजिर भएर गृह मन्त्रालयमा गएर दाइ माफी माग्छु म, मैले गल्ती गरेँ, खुट्टा ढोक्छु भनेर खुट्टा धुनतिर पनि लागे। हेर्नुहोस्, माफी माग्नतिर पनि लागे। अनि गृहमन्त्री रवि लामिछानेज्यूले माफी माग्न पर्दैन, तर चाहिँ तपाईँको चाहिँ सत्यको पक्षमा बोल्नु, जेठो भाइ बोल्दै नहिँड्नु भनेर उनले माफी पनि दिए। कत्रो महानता हेर्नु। त्यस कारणले गर्दा उनले चाहिँ तपाईँको चाहिँ हिजोका बोलेका कुराहरू र आजका गरेका कुराहरू फरक फरक छ। फेरि उनी भनिरहेछन्, अब त्यहाँ त कमसेकम डाक्टरको हिसाबले म चाहिँ उनको स्वास्थ्य स्थिति बुझ्न गएको थिएँ भन्ने कुरा पनि मेल खाँदैन क्या। त्यो त कहाँ जान दिन्छ, मिल्दै मिल्दैन।
जानिदिन्छ
त्यो त सुरक्षाकर्मीले फलानु डाक्टर फलानुसँग सम्बन्धित स्पेसलिस्ट हो भनेर भन्यो भने हस्पिटल लाने कुरा हुन्छ क्या, डक्टरै त्यहाँ हुने कुरा हुँदैन। हेर्नुहोस्, हस्पिटल लाने चाहिँ कुरा हुन्छ, हुँदैन, त्यहाँ हुँदैन।
ए त्यहाँ डक्टरको हुँदैन, एक्सेस हुँदैन।
हेर्नुहोस्, इमर्जेन्सी नै पऱ्यो, लाने अवस्थै भएन भने छुट्टै कुरा होइन भने निदाइरहेको मान्छे, मस्त निदाएको मान्छे बाटामा डक्टर चाहिँ तपाईँको म यस्तो गर्न उस्तो गर्न काउन्सिलिङ गर्न गएको थिएँ, मेरो फिल्डै यो भएको कारणले गर्दा जुन भन्नुभएको छ उहाँले त्यो तालमेल पनि मिल्दैन। त्यस कारणले गर्दा अब किन जानुभयो, किन त्यो फोटो निकाल्नुभयो, किन भाइरल गराउनु भयो? फेरि एउटा डक्टर जस्तो मान्छे अलिअलि देशको कानुन पनि जान्नुपर्छ, मानव अधिकारको कुरा पनि जान्नुपर्छ, गोपनीयता भन्ने कुरा पनि उहाँले बुझ्न पर्थ्यो होइन। फोटो खिच्न त जसलाई पनि मन थियो होला नि जेलमा गएको बेलामा, होइन होइन, सबैलाई सेल्फी खिच्न मन थियो होला नि।
तपाईँलाई थिएन होला र?
त्यत्रो चाहिँ तपाईँको डाइहार्ड मान्छे, फ्यान मान्छे म रवि लामिछानेको, मलाई पनि त सेल्फी खिच्न मन थियो होला, तर त्यहाँको नियमको कारणले गर्दाखेरि त्यो त मिलेन नि। नमिलेको कुरा त हामीले चाहिँ जबरजस्ती गर्न मिल्छ र? जबरजस्ती गऱ्यो भने भेट्न पाइँदैन। त्यस कारणले गर्दाखेरि कानुनले वर्जित गरेका कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको हामीले त्यसलाई यस भन्नै पर्छ, नो भन्न हुँदैन। त्यो भयो भने कानुन बमोजिमको सजाय भोग्नुपर्छ। तर उनलाई कसरी सहज भयो हेर्नुहोस्, फेरि रासोपाकै पनि त्यत्रा ठुला ठुला नेताहरू भेट्न गइरहेछन्, उहाँहरू कसैले पनि चाहिँ मोबाइल लान पाउनु भएको छैन। हेर्नुहोस्, पार्टीको उपसभापति गएको छ, हो कि भन्नुहोस् त, अरू नेता प्रवक्ताहरू गएका छन्, कसले मोबाइल लगाएर फोटो खिचेको कुरा आएको छ त? अनि उनीहरूलाई कसरी एक्सेस भयो?
दीपक बोहराहरू धर्ना दिएर त्यहीँ बसिरहेछन्, उनीहरूले खिचाएनन्
हो, अनि दीपक बोहराजी हुनुहुन्छ, अर्को प्रमोद न्यौपानेजी हुनुहुन्छ। हेर्नुहोस्, त्यो छैन, फेसिलिटी छैन भनिसके पछाडि अब मलाई जहाँसम्म लाग्छ, अब यो मेरो शङ्का मात्रै हो, कतै चाहिँ तपाईँको चाहिँ अब फेरि डक्टरै डक्टर छन् क्या, फेरि रवि लामिछानेको दुश्मन पनि अहिले हेर्नु, उता मुकुल ढकाल हेर्नुहोस् खेदा खेदै छन्, हेर्नुहोस् उनी पनि चिकित्सकै हुन्।
डाक्टर।
हेर्नुहोस्, अब यहाँ चाहिँ अर्को चिकित्सकले फेरि चाहिँ विवादमा पारिदिए। हेर्नुहोस्, त्यस कारणले गर्दा यो रवि लामिछानेमाथि थप टर्चर
होइन, विवादमा पारे भन्न नि त मिलेन नि सर, त्यत्रो ठुलो सुरक्षा घेरा हुन्छ भने त यो त म त निकोलस भुसालको गल्ती देखिनँ त, उनले स्वीकार्यो त्यो आफ्नो ठाउँमा छ।
हो
तपाईँले भनेको कुराहरू यसरी केलाउने हो भने सुतिरहेको मान्छेले कसरी इन गर्न बोलाए, उनलाई भेट्न बोलाए?
हो हो।
यदि भेट्न बोलाएको थिए भने उनी किन त्यो चाहिँ तपाईँले चाहिँ साँच्ची एकछिन है कहाँनिर देख्नुभयो त्यो सिसिटिभी राखेको ठाउँ? त्यो भेट्ने नजिकै थियो त गेटमा,
अब मैले चाहिँ याद गरिनँ है भएको कुरो होइन, हो कसरी एक्सेस भयो।
अनि उनलाई कसरी एक्सेस भयो निकोलस भुसाललाई?
मैले चाहिँ जहाँसम्म तपाईँ गेटबाट छिर्नुभयो, गेटबाट छिरिसके पछाडि देब्रेपट्टि एउटा चाहिँ तपाईँको चाहिँ बुथ जस्तो छ ठुलै होइन, कोठै जस्तो, सिधै त्यहाँ जानुपर्छ। त्यहाँ गइसके पछाडि प्रथम चेकअप हुन्छ, त्यहाँ चेकअप गरेर त्यो भरि मैले देखाएको छैन सिसिटिभीहरू। हेर्नुहोस्, भनिसके पछाडि सिसिटिभी हुने भनेकै त्यो चाहिँ प्रहरी, जिल्ला प्रहरी कार्यालयको कमसेकम प्रमुख नभए भने दोस्रो हाकिमको कोठामा हुनुपर्छ। हेर्नुहोस् सिसिटिभी, अन्त त एक्सेसै हुँदैन नि।
ए भनेपछि अति संवेदनशील एरियामा उनलाई एक्सेस
अब त्यो भयो भन्ने मलाई लाग्छ, किन भन्दा सामान्यत अफिसमा पनि हेर्नु न सिसिटिभी कहाँ हुन्छ भन्नुहोस् त, सामान्यत सिसिटिभी कहाँ हुन्छ?
हो त, बोसको कोठामा हुन्छ।
बोसको कोठामा हुन्छ। हेर्नुहोस्, अन्त तपाईँ जानुभयो भने पनि बैङ्कतिर पनि हेर्नुहोस् कहाँ हुन्छ सिसिटिभी, कसले हेर्छ, निगरानी कसले गर्छ सिसिटिभीको? सिसिटिभीको निगरानी सामान्य सिपाहीले त गर्दैन, हेर्नुहोस् हल्लाले त गर्दैन होला, त्यहाँको कि प्रमुख कि भने दोस्रो तहको, त्यो दुइटा मध्ये एकजनाले
त्यसो भए त त्यो डिसेम्बर 14 तारिकको सबै सिसिटिभी त्यहाँ बाहिर निकालिदिनु पर्यो।
हो। हो, त्यस कारणले गर्दाखेरि हो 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 सबै चाहियो।
कसरी उनी भित्र छिरे, चेकिङमा कहाँनिर गडबडी भयो, मोबाइल उनले कसरी लगे, त्यहाँ को को थियो खिच्ने बेलामा, के के कुरा भएको थियो, सबै चाहियो त्यसो भए।
त्यसमा पनि उहाँको त झन् चाहिँ तपाईँको चाहिँ अब पकेटमा पनि मोबाइल पनि प्रष्टै देखिन्छ त भने यस्तै राख्दाखेरि हेर्नुहोस् प्रष्टै मोबाइल देखिन्छ क्या, हल्लिँदै हिँडिरहेको हुन्छ मोबाइल उहाँको पकेटमै भने कसरी चाहिँ निगरानी हुन सकेन एउटा। त्यही कारण अब त यहाँ त्यहाँको मात्रै होइन, चितवनमा जुन हिसाबले मध्यरातमा उठाइयो त्यो दिनको पनि सिसिटिभी फुटेज चाहियो, के के बोलेको, कसरी चाहिँ झ्याङ्गल जुङ्गल गरेको। अब यहाँ चाहिँ कोठाभित्रको सिसिटिभी हुने रहेछ त चितवनमा नै थियो होला, त्यो पनि चाहियो। अब त्यहाँ को को पसेका थिए हेर्नुहोस् झ्याङ्गल झुङ्गल गर्नको निमित्त त्यो कुरा पनि चाहियो, कसरी लगिएको थियो। चितवनको पनि सिसिटिभी फुटेज चाहियो, पोखराको पनि, कास्कीको पनि, जिल्ला प्रहरी कार्यालयको पनि सिसिटिभी फुटेज चाहियो। त्यो गेटदेखिबाट भित्रैसम्मको चाहिँ सिसिटिभी फुटेज चाहियो। त्यो भयो भने यो दुधको दुध पानीको पानी भइहाल्छ, होइन भने चाहिँ आशंका गर्ने ठाउँहरू प्रशस्त छन्। आज प्रहरीको डिआइजी केशव अधिकारीले पनि बोलेको मैले सुने, यो त प्रहरीको पूर्व डिआइजी हो उहाँ, यो प्रहरीको नियन्त्रणमा हुने कुरा हो।
पूर्व डिआइजी।
त्यो प्रहरीको नियन्त्रणमा भएको कुरामा प्रहरी जिम्मेवार नभएर को हुन्छ भनेर उहाँले प्रहरीमाथि नै प्रश्न चिन्ह उठाउनु भएको छ।
भनेपछि मेरो आशंका बलियो भयो, कसैको पर्सनल सेटिस्फ्याक्सनको लागि त्यो फोटो भाइरल बनाइयो भनेर जसरी आरोप लगाइरहनु भएको छ होइन, यो फोटोको मूल्य कति हो भनेर दीपक बोराले लेख्नु नै भएको छ होइन, त्यतैतर्फ मेरो पनि आशंका केन्द्रित भएको थियो, त्यही नै जस्तो लाग्यो नि त।
अब हेर्नु हो भन्नुहोस् त। अब हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब शङ्का गर्ने ठाउँहरू बलियो भयो, शङ्का गर्ने ठाउँहरू बलियो हुँदै गएका छन्। अब उहाँलाई सहकारीको विषयमा छानबिन गर्ने भन्ने, छानबिन पनि चाहिँ तपाईँको भए जति सबै गर्ने। म त के भन्छु भन्दा अब उहाँको यो चाहिँ ब्लड पनि चेक गरियोस्, मुटु कलेजो फोक्सो होइन सबै चेक गरियोस्, दिशा पिसाब के के जाँच्नु पर्ने हो त्यो पनि जाँच गरियोस् के। हेर्नुहोस् त्यो पनि जाँच गरियोस् अब रवि लामिछानेको, र उनी मिस्टर क्लिन भएर छुटुन् के, सबै चाहिँ तपाईँको चाहिँ होल बडी नै फिट रहेछ भन्ने हिसाबले उहाँ छुटुन्। त्यो मेरो चाहिँ तपाईँको शुभकामना होइन भने यिनीहरूले गर्न बाँकी केही पनि राखेन। राज्य लागे पछाडि यो परिस्थिति भयो। त्यस कारण म त के भन्छु भन्दा यो सम्पूर्ण कुराको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ र गृहमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्छ यदि उहाँसँग नैतिकता छ भने।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ?
गृहमन्त्रीले राजीनामा दिनुपर्छ। किन भन्दा
अनि गृहमन्त्रीले त निर्देशन दिन्छु हो त,
अब हो यही त छ त, यहाँ त हुने नि यही हो नि। हेर्नु,
यो देशमा फेरि निर्देशन चाहिँ कडा हुँदो रहेछ है, मन्त्रीले फेरि निर्देशन दिएको दिएकै गर्दो रहेछ,
अनि निर्देशन त चाहिँ तपाईँको चाहिँ आइहाल्छ नि, घन्टा घन्टामा आउँछ त निर्देशन, तर कार्यान्वयन भएको कुरा हेर्न पऱ्यो नि। हेर्नुहोस् एउटा। अब अर्को पक्ष चाहिँ अब चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमै पनि अब उहाँलाई हटाएर अर्को गृहमन्त्री बन्ने दाउमा होला। अब अर्को गृहमन्त्रीले फेरि यो गृहमन्त्रीलाई अलिकति बढी चाहिँ तपाईँको चाहिँ विवादमा ल्याउनु पर्ने स्थिति होला। यी सबै कुराले काम गरे हुनसक्छ है। फेरि हामीले एउटा पाटो मात्रै हेर्न भएन, हो धेरै फ्याक्टरहरू हुन्छ।
फ्याक्टर्सहरू धेरै हुन्छ।
तैपनि अरू कुरा हामीले अहिले छोडिदिउँ। जो जो गृहमन्त्री भयो भने हामीलाई के भयो र होइन, चाहिँ तपाईँको चाहिँ कागलाई बेल पाक्यो हर्षण विस्मात, उहाँहरू मोटाउने हो, उहाँहरूको वरिपरिका मान्छे मोटाउने हो, सौराबाट उहाँहरूले आफ्नो मान्छेलाई गर्ने हो, फुली थप्ने फुली घटाउने के गर्ने उहाँहरूले गर्ने हो। तर म के यति कुरा चाहिँ के भन्छु भन्दा टुडी खेलमा खेलकुद भइरहँदाखेरि हावाहुरी आयो, पानी आयो, त्यो त चाहिँ तपाईँको प्राकृतिक कुरा हो नि होइन। कसैले भविष्यवाणी गर्न सक्ने त्यस्तो साधन पनि थिएन होला त्यति बेला होइन।
टुडी खेलमा होइन, रङ्गशालामा
चाहिँ रङ्गशालामा, दशरथ रङ्गशालामा चाहिँ तपाईँको चाहिँ कति मान्छे त्यहाँ हताहती भयो, ज्यान गयो। तत्काल चाहिँ केशरबहादुर विष्टले राजीनामा दिए।
तत्काल दिए होइन, गलत प्रचार नगर्न, आन्दोलन गरे, आन्दोलन गरेर आन्दोलन दिए, आन्दोलन उग्र भएपछि राजीनामा दिए, त्यो पनि कतैबाट निर्देशन आएपछि।
ठिक छ, जे भयो नि राजीनामा त दिए नि, हो हेर्नु ठिक छ, त्यो जे होस् राजीनामा दिए होइन। अब अहिले उदाहरणको रूपमा लिने गरिन्छ क्या। अब पछिल्ला घटनाक्रम त छोरालाई मन्त्री बनाउन काङ्ग्रेसमा नि गयो, यो धेरै कुरा छ त जन त होइन। पार्टी चार्नमा के छ र उहाँको
त्यही पनि यो उनको गलत प्रचारलाई चाहिँ अलि समर्थन नगरौँ क्या, किनभने त्यो बेलामा चाहिँ होइन, त्यो घटनामा चाहिँ तपाईँको आन्दोलन गरेर जेल बसेको मान्छे मैले भेटेको थिएँ क्या, अनि उहाँले त यसरी बोल्नुहुन्छ भनेको कहाँको हुनु, हामी त्यति बेला आन्दोलन गरेर हामी जेल परेको थियौँ, त्यस पछाडि बल्ल चाहिँ दबाब परे पछाडि उहाँले राजीनामा दिएको भन्नुभएको छ कि मलाई।
त्यो भने अब अहिले यो घटना ब्याक टु ब्याक होइन, मन्त्री जस्तो पद खाना पाइसके पछाडि होइन, सित्तैमा त्यत्रो चाहिँ तपाईँ झन्डा लाएर गाडी चढ्न पाइसके पछाडि अगाडि पछाडि नमस्कारदेखि गर्ने लिएर ढोका खोल्ने ढोका लाउने पनि अर्को मान्छे लाएर होइन, अनि मन्दिरमा चाहिँ जाँदा पनि जुत्ता बोकिदिने अर्को मान्छे, त्यस्तो राख्न पर्ने मान्छेले हतपत जागिर त कहाँ छोड्छ र हेर्नुहोस्।
छोड्न त मन लाग्दैन। त्यही त।
त्यही पनि अब पुरानो घटना मान्छेले भाष्य सिर्जना गर्थे होइन, त्यो हो।
बरु सबैभन्दा तपाईँको मलाई राम्रो लाग्ने चाहिँ बरु गोकुल बास्कोटा हो क्या। 70 करोड न उनले लिएको न उनको केही बोलेका रहेछन् भने काङ्ग्रेसका नेताले 70 करोडको होइन कुनै आधार नहुँदाखेरि उनले राजीनामा दिए भनेर बोलेका रहेछन्। बरु सबभन्दा मलाई
फेरि त्यही काङ्ग्रेसको नेताले त्यो 70 करोडको टेप पत्रकारलाई दिने मै हो पनि भनेको छ। यस्तो छ क्या। त्यस कारणले गर्दाखेरि यो सत्ताभित्र हुँदा र सत्ता बाहिर हुँदाखेरि चोचो मोचो मिल्दा र हेर्नुहोस् धारे हात लाउँदाखेरि यी सबै कुराहरू यिनीहरूले छरपट्ट गरिसके क्या।
यो देश चाहिँ
त्यस कारण एमाले काङ्ग्रेसलाई जनताले बुझ्न बाँकी, यिनका नेतालाई बुझ्न बाँकी केही पनि छैन क्या अब।
साँच्ची त्यही विश्व प्रकाश शर्मा होइन, त्यो सहकारी बन्धु के भन्छ गठबन्धन हो भनेर त्यो सङ्घीय संसदको बाहिर बोल्ने, अहिले चाहिँ के बन्धु हो
अनि अहिले कहाँ गयो, अहिले के भयो होला उनको त्यो रुद्री घाटीले चाहिँ भाष्य क्या।
कि लाज लाग्दैन है यस्तो के नेता कसरी नेता मान्छन् होला है नेपालीले, अचम्म लाग्छ क्या।
अनि त्यस कारणले गर्दाखेरि मजाले बोलेको, मजाले हेर्नुहोस्, हो मजाले भनेको हेर्नुहोस्।
हिजो बोल्या हो नि, सहकारी बन्धु भने हो नि।
त्यस कारणले गर्दाखेरि नेता हुनलाई 1 टन जति नैतिकता पचाउनु पर्छ क्या तपाईँले, बल्ल नेता भइन्छ।
हस्, thank you very much.
धन्यवाद, नमस्कार।